जहाँ पुगिएला त्यहीँ आगो फुकिएला। आगो ताप्ने काम तपाईँहरूको हो। आगो ताप्न तयार भएर बस्नुहोस्। अब हामी लाउनेवाला छौँ आगो। सो हेलो साथी, ओ साथी, हेलो, ओ साथी। आहा, यस्तो दामी। के करोडकै बिक्री हुन्छ? मान्छे हेर्दा त करोडकै बिक्री होला जस्तो लाग्यो। यहाँ सरहरू म्याडमहरू एकदम ट्वाँ परेर बुट्टा कसरी भर्यो। वीर गोर्खालीको चिनो सान खुकुरी।
Subscribe to my channel.
Hello and नमस्ते छ्याजालो झोडले। म हुँ एन्डी गुरुङ र यो हो एन्डी लाहुरे भ्लग्स। र आज धेरै दिनपछि फेरि तपाईँहरूको समक्षमा उपस्थित भइसकेको छु एउटा खतरनाक भ्लग लिएर। खतरनाक छ, कस्तो कस्तो हुन्छ थाहा छैन, तर हुन सक्छ भनेको खतरनाक छ, किनभने हामीसँग आज एउटा खतरनाक नै जोडी छ, फेरि एकदमै नयाँ जोडी। हामी ऱ्यान्डमली कहाँ कहाँ हुन्छ आज घुम्छौँ होइन, यो ठाउँ हो भनेर हामीलाई पनि थाहा छैन। जहाँ पुगिएला त्यहीँ आगो फुकिएला। आगो ताप्ने काम तपाईँहरूको हो। आगो ताप्न तयार भएर बस्नुहोस्। अब हामी लाउनेवाला छौँ आगो। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै गर्नुहोला भन्दै अब चाहिँ हामी लाग्छौँ। यात्रा हाम्रो भटभटेको छ। हामी भटभटेमा चढेर कहाँ कहाँ पुग्छौँ त्यहीँको नै दृश्यहरू क्याप्चर गर्छौँ। सो सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। Love you all. Okay right, म आफ्नो डेस्टिनेसनमा आइपुगिसकेँ। तपाईँ हेर्न सक्नुहुन्छ म चट्टै कहाँ आइपुगेँ, कमेन्ट गर्नुहोला। सायद कतिजनाले घुमिसक्नु भएको छ होला यो ठाउँहरू। म तपाईँहरूलाई यो ठाउँको अवलोकन गराउँछु। ल हेर्नुहोस्, सररररर। ओके, म अहिले भक्तपुर स्थित सिद्ध पोखरीमा छु। सिद्ध पोखरी चाहिँ एकदमै सुनसान रहेछ। पहिला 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 आउने बेलामा त अलिक भिडभडाका मान्छेहरू टन्नै देखा हो होइन, तर अहिले त खै किन हो कोही छैन, खालि यो साथी मात्रै रहेछ। हेलो साथी, ओ साथी, हेलो ओ साथी, आऊ न यता यार, म एक्लै भएँ। साथीले पनि मानेन मैले भनेको, साथी पनि एक्लै सुई सुई चल्दियो हो, म एक्लै छु। फेरि पनि एक चक्कर चाहिँ म लाउँछु है यो सिद्ध पोखरीको। सिद्ध पोखरीको चक्कर लगायो भने चाहिँ मनले सोचेको सबै चिज सिद्ध हुन्छ अरे होइन। त्यही कारणले पनि सिद्ध पोखरीको चक्कर एक्लै भने पनि लगाइरहेको छु। एकदमै अलिअलि घाम पनि लागेछ। तपाईँ हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू त भगवान्। आहा, कस्तो दामी बोटहरू पनि रहेछ होइन। अहिले उस्तै पऱ्यो भने बोटमा पनि घुम्नुपर्ने हुन्छ, तर यो दृश्य चाहिँ एकदमै बबाल लाग्यो मलाई। सबैजनाले घुमिसक्नु भयो होला होइन, फेरि पनि म आज आएको कारणले तपाईँहरूलाई देखाउँदैछु। र यो चाहिँ एकदमै सुन्नाटा छाइरहेको छ यहाँनिर, यस्तो राम्रो ठाउँ छ, तर पर्यटक किन छैन त भन्ने कुरामा पनि हामी कन्फ्युज छौँ। यहाँ माछा छ कि छैन त्यो पनि थाहा भएन। माछालाई अहिले खानेकुरा पनि दिनुपर्छ यदि माछा रहेछ भने। यो चाहिँ ढुङ्गामा कुदिएको मूर्तिहरू, यता शिवलिङ्ग पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यो शिवलिङ्गको पनि धुमधाम पूजा भएको छ, कहिले हो यो। यता भित्तापट्टि पनि तपाईँहरूले ढुङ्गामा कुदिएको मूर्तिहरू देख्न सक्नुहुन्छ। यहाँ बोटहरू पनि रहेछ, बोटमा हामी सायद बोटिङ पनि गर्छौँ होला। र यसरी यो ढुङ्गाको मूर्ति चाहिँ हामी एकदमै क्लियर कट देख्न सक्छौँ। ढुङ्गामा
अब एक गियर हाल्ने
यसरी
अरू बाइकमा त्यस्तो हुँदैन। केटिएम ड्युकहरूमा त्यस्तो हुँदैन। तेल धेरै खाने बाइक हो।
यताबाट यता जाँदा चाहिँ फेरि बाफ्रे बाफ्रे, आहा, दामी दामी। एक्लै नै घुमिरहेको थिएँ, एउटा बाँदरको ढाडे भेटेको थिएँ, त्यसले पनि साथ दिएन।
त्यसले नि
बल्ल बल्ल यहाँ दुई चारजना राम्री राम्री मान्छेहरूसँग भेटघाट भएको छ। उहाँहरू पुरै मास्क लाएर चाइनिज हो। अनि हेलो, आमाम के हो, मैले साथी नभेटेर अनि हामी चारजना मात्रै छौँ त यहाँ त, के हो यस्तो?
गर्मी छ धेरै, सुनसान।
ठाउँ चाहिँ दामी हो होइन, तर ठाउँ त ब्युटिफुल हो।
तर यो गाडी यहाँ के त्यो रुखहरू रोप्ने ठाउँ बनाउनु पर्ने हो कि त है?
अन्त हो नि, बोटिङ खेल्ने हो, बोटिङ खेलौँ न हौ एकछिन।
अनि बल्ल पो मान्छे शीतल शीतल हो। हो त्यो लाइफ ज्याकेट बेसरी बास्ना आएर के, लाइफ ज्याकेट बेसरी बास्ना आएर के।
यो बोटिङ खेल्न पनि नमान्ने।
उनीहरूले उसको कस्तो एकदम फोटो खिचौँ न, फोटो खिच्ने रे यता बुढी नानीले।
अब फोटो होइन भिडियो खिच्ने हो। भ्लगरसँग हिँडेपछि त भिडियो खिच्नु पऱ्यो नि, हो कि होइन? यता फेरि बुढाले फोटो राम्रो खिच्दैन भनेर कम्प्लेन गरेको रहेछ फेरि। ल अब सुरु भयो दुईजनाको फोटो सेसन।
एकदम गर्नुपर्ने अवस्था भयो।
हेलो म्याम, के माछालाई खानेकुरा दिन लाग्नु भयो? खै त माछा त देख्दिनँ त। अनि यस्तो ठाउँमा यार डुङ्गा भएको ठाउँमा माछालाई आहारा दिएर हुन्छ? अलि उता साइडतिर जाउँ न।
आउँछ होला हौ।
खै माछालाई खानेकुरा त दियो, माछै आएन।
यता आहा, यहीँ धेरै हुन्छ नि,
ए ल देऊ देऊ देऊ।
त्यसरी हामी आउँछ कि।
ल
ओइ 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 ए भाइ,
आयो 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 आयो। ओ हो हो हो, पानी पनि तातो भएको छ होला बिचरा है।
यो त ठुलो भयो कि यिनीहरूलाई
ल आयो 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 आयो।
है, कसरी राखेको।
ल है, हामी चाहिँ माछालाई खानेकुरा दिँदैछ। कति छिटो सकेको हौ, बुर्रो हालिदियो त धेरै आउँछ कि।
अँ भर्रै हालिदिनु त,
ल ल अँ आयो आयो, ल फाल फाल अलि।
अलि धेरै हालिदिनु त, राम्रो आउँछ कि भिडियो
ल ल ल ल, पुरै पुरै त्यहाँ हालिदेऊ। ल यहाँ चाहिँ टन्नै आयो अहिले चाहिँ।
बनाइदिनु न एकचोटि।
ल ल हजुर, ल ओहो,
सानो सानोले त गाह्रो हुँदैछ सानोलाई त।
ल ल खाऊ खाऊ, तिमीलाई खाना ल्या बनाइदियो खास त।
तर मिठो रहेछ हामीले खाने।
ल
भयो।
ल आमामामा टन्नै कति कति चाहिँ छ होला यहाँ।
यो यहीँ थुप्रियो भयो नफाल्ने।
यहाँ त धेरै होला नि दाइ।
ल के मजाले खाँदो रहेछ यिनीहरूले यो त, एकैछिन सकाइदिन्छ त है। पानी धमिलो भयो क्या है, हरियो पानी चाहिँ अलिक धमिलो भएन, धमिलो भयो। ए खासमा बोटिङ गर्न मन लाग्यो, तर लाइफ ज्याकेटकै अलिक ठुस ठुस पसिना गनाएको छ अरे, त्यही भएर नखेलौँ जस्तो लाग्यो हो।
फेरि सानो हालिहाल्नु पर्ने है।
खेल्दिनँ ल। ल तपाईँहरू बोट मात्रै हेर्नुहोस्। यो बोट पनि एकदम इन्टरनेसनल टाइपको रहेछ हो, सलमान खान चढ्ला जस्तो, आफै हावामा उडिरहेको छ। त्यो चाहिँ काट्ने हो क्या, दाहिने बायाँ काट्ने। ल यस्तै छ, यहाँ कोही छैन, त्यही कारण हामी पनि यहाँबाट फर्किनुपर्छ होला जस्तो लाग्यो। यो चाहिँ सिद्ध पोखरीको माछा भगवान्ले खाने उहाँहरूको आहारा हो होइन।
यो माछा त निकाल्दा हुन्छ त यहाँको है।
हाम्रो दिदीले यहाँ एक दिनमा कति लाखको बेच्नुहुन्छ के करोडकै बिक्री हुन्छ?
कति लाग्यो?
मान्छे हेर्दा त करोडकै बिक्री होला जस्तो लाग्यो। सधैँ यस्तै भिड हो यहाँ?
छैन नि।
हुँदैन है। आज के साह्रो भिड हो त नि, म त सास फेर्नै गाह्रो भयो।
आजभन्दा त यो त के हो र?
त्यही त एकदमै भिड हुँदो रहेछ। हेर्नु त यस्तो आम्मामा वरिपरि जताततै ठेलामठेल, मान्छे ठेलामठेल भएर तल पानीतिर खस्ने डर भएर। ल अझै तपाईँको अब यो जति धेरै मान्छे आयो त्यति बिक्री हुने हो यो चिज त होइन र।
के हो मेन?
ल हजुरहरूलाई पनि अब धन्यवाद भन्छु है, फेरि अर्कोचोटि भिड भएको बेला आउनेछु हजुर। ल तबसम्मको लागि चाहिँ सिद्ध पोखरीबाट चाहिँ हामी लाग्यौँ। अब सिद्ध पोखरीबाट कतातिर लाग्छौँ भन्ने कुरा थाहा छैन, आजको डेस्टिनेसन कता कता के के हो अहिलेलाई भने यहाँबाट चाहिँ म लागेँ। सिद्ध पोखरीको माछा यता आएछ हो, रातो रातो कलरको। यसलाई पानी नचाहिने होला अरे यो चाहिँ हो, तिम्रो हो? हो ल समाउ त ल यसलाई, समाउ समाउ ल, चलाउ चलाउ। ओह पुच्छर नै हल्लाउँदो रहेछ है। ल तिम्रो नाम के हो? नाम हो? ए ल ल, माछाको मालिक रहेछौ तिमी त। ओके, अहिले म भक्तपुर दरबारमा आइसकेको छु। अब यहाँको बारेमा तपाईँहरूलाई हल्का जानकारी दिनेछु। यो चाहिँ प्रवेशद्वार, अब हामी यहाँबाट प्रवेश गर्छौँ। हेलो हेलो, हजुर हजुर नमस्कार, हजुर नमस्कार। ए यतै हो हजुर। ल अब यहाँनिर चाहिँ तपाईँलाई म भक्तपुर दरबारको यो चाहिँ म्याप होइन, यो भक्तपुरको नै म्याप रहेछ, दरबारको होइन। यसरी हामी अब यहाँको परिक्रमा गर्छौँ। यो पुरानो पुरानो मन्दिरहरू होइन, यो शिवलिङ्ग एकदम काठमा बुट्टा भरिएको तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ सरहरू म्याडमहरू एकदम ट्वाँ परेर बुट्टा कसरी भर्यो कालीगढले यो काठमा भन्ने कुरा उहाँहरू निरीक्षण गर्दै हुनुहुन्छ।
हामीले सिकौँ, अब हामीले सिकौँ भनेर। हामी सिक्दैछौँ अब।
यता काठको कमान्डर, यो दुईजना बुट्टा भर्नेहरू काठमा अब केही न केही गर्ला जस्तो जिन्दगीमा। अब हामी लाग्छौँ अगाडितिर।
यो भगवान्हरूको
अब उहाँहरू चाहिँ सबै बुट्टा भर्नको लागि सिक्न आउनु भएको, काठमा कसरी बुट्टा भर्छ, ढुङ्गामा कसरी बुट्टा भर्छ भनेर म चाहिँ उहाँहरूको भिडियो खिच्न आएको हो। अब यसरी सर र र र र र र भक्तपुर दरबारको हामी भिडियो कैद गर्छौँ। यहाँभित्र रेस्टुरेन्ट पनि रहेछ एउटा, टिपिकल नेपाली रेस्टुरेन्ट। यहाँनिर रेस्टुरेन्ट रहेछ। अहिले हिँड्दा हिँड्दै थकाइ लागेर भोक लाग्यो भने चाहिँ हामी पक्का पनि यहाँ प्रवेश गर्नेछौँ। यो ठाउँमा पहिला नआएको ठाउँ रहेछ, पहिलोचोटि हो, त्यस कारणले मैले यहाँनिरको दृश्यहरू कैद गरिरहेको छु। भक्तपुर, काठमाडौँ, ललितपुर अब यो मन्दिरहरूको सहर हो हैन। सो यहाँनिर घुम्नको बेग्लै आनन्द छ, तर त्यति धेरै अहिले टुरिस्टहरू छैन, त्यति साह्रो भिड पनि छैन। सायद साउन महिना भएर पनि हुनुपर्छ। अब साउनको अन्तिम अन्तिम पनि लागिसकेको छ। सो यस्तो दामी दामी यस्तो यस्तो दामी दामी मन्दिरहरू
भर्खर कलर
हेर्न सक्नुहुन्छ तपाईँहरू। यता हाम्रो पार्टीहरू अवलोकन गर्ने क्रममा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ एकदम निहालेर। यो घन्टी बजाउन नपाउने रहेछ, यसलाई पनि बाँधेर राखेको रहेछ। घन्टी चाहिँ बजाउँ बजाउँ लाग्ने खालको थियो, तर के गर्नु। यहाँ हाम्रो
घन्टीको रालो र केपीको सालो
सौराको हात्तीहरूलाई पनि यहाँ कैद गरे रहेछ।
कैद गरेर राखेको।
घन्टी त घन्टी यो चाहिँ रहेछ घन्टी, यो रवि दाईको घन्टी हो कि के हो? यतिको घन्टी चाहिँ हुनुपर्छ। ल हेर्नुहोस् त कत्रो घन्टी, आम्बो। ल ल यस्तो यस्तो दृश्य छ। अनि यसलाई चाहिँ के चाहिँ भन्छ हौ यो? ल हेर्नुहोस् त, फेरि यतातिर अर्को मन्दिर। नेपालमा सबैको घर यस्तै बन्नुपर्ने खास, त्यो झिलिमिली टाइपको त्यो इट्टा सिमेन्टेड त्यो बिल्डिङ होइन, यस्तो खालको घरहरू हुनुपर्ने क्या। बल्ल एउटा नेपाल चाहिँ संस्कृतिको चाहिँ धनी नै हो क्या। ल हेर्नुहोस् त, काठहरूमा यस्तो दामी बुट्टाहरू छ। अहिले म तपाईँहरूलाई नजिकबाट पनि देखाउँछु यो दृश्यहरू, यो कलाकृति। जता हेऱ्यो त्यतै दामी छ दृश्य चाहिँ। ल हेर्नुहोस् अब यतातिर फेरि, आहा, यसरी हेर्दै हिँड्दा पनि आनन्द लाग्ने। यहाँनिर सबै चिजको मूर्तिको साथमा माथिपट्टि मन्दिर फेरि है। ल, यो दृश्य साह्रै गजबको दृश्य। यताबाट सर हेर्दै जाँदाखेरि अब यता आयो फेरि अर्को फेरि दामी। ल हेर्नुहोस् त, आहा कति दामी हेर्नुहोस्, कति दामी, कति दामी। यहाँनिर अब माथि माथि बसेर पनि हेर्न सक्ने रहेछ। अब माथि गएर पनि म अवलोकन गर्नेछु। यो चाहिँ के हो, सिंह हो कि के हो? पछाडिबाट मैले यसलाई चिन्न सकिनँ, यो के हो भन्ने कुरा। यो सिंह हो, यो सिंह। ल हेर्नुहोस्, त्यो गरेर बसिरहेको छ। यो चाहिँ भक्तपुरको दरबार स्क्वायर, राइट। अहिले चाहिँ म भक्तपुर स्क्वायर घुम्दैछु। एकदमै आनन्द आइरहेछ। मौसम चाहिँ अलिक तातो तातो नै छ, गर्मी नै छ। फेरि पनि यहाँको यो मन्दिरहरू, यो घरहरू होइन हेर्दाखेरि चाहिँ एकदमै आनन्द भइरहेछ, मन एकदम प्रफुल्ल भइरहेछ। किनभने आजभोलि यस्तो घरहरू देखिन छोडिसक्यो होइन। पुरानो पुरानो शैलीको घरहरू आजभोलि हुँदैन। त्यस कारणले पनि यहाँ यो हेर्नको लागि भने पनि हाम्रो टुरिस्टहरू अनि हाम्रो नेपालीहरू पनि जस्तै म जस्तो मान्छेहरू यहाँ आइरहनुहुन्छ। सो एकदमै रमाइलो ठाउँ छ, तपाईँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अगाडि पछाडि दायाँ बायाँ जता हेरे पनि एकदम बबाल छ दृश्य चाहिँ। सो एकदमै मलाई पनि मजा लाग्यो। आज ऱ्यान्डमली जहाँ जहाँ मन लाग्छ त्यहीँ घुम्छु भनेर म हिँडेको हो र हिँडे अनुसार चाहिँ मैले सबै चिज एकदमै दामी भेटिरहेको छु। त्यही भएर म एकदम ह्याप्पी छु आज। अब चाहिँ भक्तपुरको गल्ली गल्ली हिँड्दैछौँ हामी। जे पर्ला पर्ला, जहाँ पुगिएला त्यहीँ आएको पुगिएला भन्ने मूल नाराको साथमा हामी चाहिँ अगाडि बढ्दैछौँ। यस्तो काठको कलाकृतिहरू टनाटन छ यहाँनिर। झ्याल ढोका सबै चिज रहेछ। जता हेऱ्यो त्यतै रमाइलो। ल हेर्नुहोस्, के किन्न लाग्नु भएको छ हाम्रो म्याडमले? के किन्नुहुन्छ कि काठको आइटम?
हेर्नुहोस् चाहिन्छ कि ह्यान्डमेड सामानहरू।
ल।
मन पर्यो के हो? हो मन पर्यो, मन पर्यो।
मन त पर्यो।
अनि के हो त फेरि?
पर्यो।
भात खाने थाल लाने हो कि यो? यसमा भात खान मिल्छ मिल्दैन?
सबै अड्किन्छ।
भात खान मिल्दैन है। खान त मिल्छ होला, मिल्न त खायो भने त मिल्यो, तर अड्किन्छ त्यहाँ, आधा जति त्यहीँ अड्किने रहेछ।
हुन्छ अनि पहेँलो।
ल ठिक छ। यहाँ चाहिँ हाम्रो एकदम अर्ग्यानिक यहीँ बनेको सामानहरू, आर्ट्सहरू, यो टी सर्टहरू, एभरेस्ट, नेपाल, काठमाडौँ, बुद्ध, सबै प्रकारको यस्तो छ यहाँनिर। राइट, यहाँ चाहिँ हाम्रो वीर गोर्खालीको चिनो सान खुकुरी, तपाईँले धेरै प्रकारको खुकुरीहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यस्तो दामी दामी, जस्तो खोज्नुहुन्छ त्यस्तै खुकुरी तपाईँले पाउन सक्नुहुन्छ। ल यो चाहिँ खुकुरीको दोकान रहेछ। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, फेरि यहाँ भ्याकुता पनि रहेछ। के के छ, के के छ यहाँ, तपाईँ अब आफै पत्ता लगाउनुहोस् यो के के हो। गौतम बुद्धजी हुनुहुन्छ, शिवशङ्कर हुनुहुन्छ, मयूर छ, बाघ छ। ल आमामामा, यो मकुन्डो लाखेले लाउने मकुन्डो जस्तो हुन्छ यो। सरर हेर्दै जाँदा
यो चाँगु नारायण मन्दिर हो नि यो त
थकै लागेर
पाँच तले।
यसको पनि हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यो सोध्नुपर्छ यहाँनिर, अहिले सोधेर यसको उत्तर पनि पाइजाला।
यो फेरि एउटा के रहेछ?
यहाँनिर कलाकृतिहरू धेरै राम्रो छ, धेरै राम्रो छ। यो ठुलो माला लाएर हिँड्नुपर्छ कि के हो?
लगाइदियो।
यो माला लाएर हिँड्नुपर्छ के हो? म त
मन्ने
माने पेमे माने पेमे। आहा, कस्तो राम्रो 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 सामान छ यहाँ। अगाडिपट्टि बडीगार्ड, त्यहाँबाट हात्ती, त्यहाँबाट फेरि सिंह, त्यहाँबाट अर्को के हो म त चिनिनँ हो। ल हेर्नुहोस् त कति राम्रो ठाउँ। यो ठाउँ कहाँ पर्यो हजुर भन्दाखेरि यो ठाउँ हाम्रो नेपालमै पर्यो अनि हामी पनि नेपालमै छौँ। ल हेर्नुहोस्, यस्तो बबाल ठाउँ त जहाँ पाए त्यहीँ कहाँ हेर्न पाइन्छ, एन्डी लाउरे भ्लग्समा पाइन्छ हेर्न। हामी अहिले भक्तपुर घुम्दैछौँ, भक्तपुरको दरबारमा रमाइलो गरिरहेछौँ, एकदम मजा आइरहेछ। सो ल हेर्नुहोस्, दरबार तपाईँ देख्न सक्नुहुन्छ। यस्तो यस्तो दरबार कसरी बन्यो होला भन्ने कुरा पनि तपाईँ अचम्म मान्दै हुनुहुन्छ भने अचम्म मान्नु पर्दैन। यो हाम्रो नेपालमा धेरै छ यस्तो ठाउँ, हो कि होइन? तपाईँहरूले को कोले घुम्नु भएको छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नलाई। अलराइट, ल अब चाहिँ ऱ्यान्डमली आज सिद्ध पोखरी घुमियो, भक्तपुर स्क्वायर घुमियो, अब कहाँ जान्छु आफूलाई थाहा छैन। अब यतातिर लागौँ हामी, यतातिर के छ हेर्दै हेर्दै जाउँ।
दुईपट्टिको दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। हाम्रो साथीभाइहरू अगाडि गइसक्नु भएको छ। यो सजावटको सामानहरू एकदमै टनाटन, लता कपडा विदेशीले लाउने खालको यो आर्ट्सहरू हेर्न सक्नुहुन्छ तपाईँले। जस्तो 100% पस्मिनाको सामानहरू पनि पाउन सक्नुहुन्छ। लुक लाइक ठमेल ठमेल जस्तै लाग्यो मलाई चाहिँ सामानहरूको। एकदमै महँगो महँगो आर्ट्सहरू, हातले बनाइएको पेन्टिङहरू पनि हामी लिन सक्छौँ यहाँनिर। यताबाट घुम्यो यता, यताबाट घुम्यो यता, जतै हेर्दा पनि मन्दिरै मन्दिरै मात्रै देखिन्छ। मन्दिरै मन्दिरको सहर हो नेपाल, काठमाडौँ। लिएर हिँड्ने एउटा ल। ओके, चिकन स्टेसनमा आइपुग्यौँ हामी। चिकन स्टेसनमा के के पाइन्छ अब हामी यहाँनिरको साउजीसँग कुरा गर्छौँ होइन र? के के पाइन्छ भाइ यहाँ? सबै चिज पाइन्छ। ल ओके, भक्तपुरमा आएपछि जुजु धौ त खानै पर्यो।
घुम्नु अटोमा घुम्नु रहेछ है
ल जुजु धौ पनि आयो, तर सानो सानो पुचुङ्रे भाँडोमा रहेछ। अब हामी यसलाई कारबाही गर्छौँ। ए जुजु धौ आइपुग्यो, यसलाई खानुपर्ने हुन्छ।
होइन।
खाएँ ल,
खाइदिएको ल।
मैले यस्तो भन्नु न तपाईँ चाहिँ, मैले खाइसकेँ ल।
खाएँ ल।
मगाउनु के मगाउने आयो, म त झन् त्यसोमा आइस। के हो के हो, पिठो रहेछ है।
हो।
पिठो
मिठो हुनुपर्छ है।
के जाने हाम्रो स्पेसल।
पानी रहेछ है।
ओइ भाइ, यो त
हजुर
म त त्यो
चट्टै एउटा ठुलो मुढा छट्ट चिरिसकेपछि ठ्याक्क बसेर खान कति मजा आउँथ्यो होइन, आनन्द आउँथ्यो।
चट्ट हान्दा होइन, मजा आउँछ। कहाँ पाउने?
कहाँ पाउने?
चिकन मोमो दुइटा गर।
यो के आयो, के किरा जस्तो छ त हौ, लामो लामो। आमै आमै आमै, सकिँदैन त नि। ल माल पनि आइपुग्यो। मेरो चाहिँ चिकन रोल। यता म्याडमले सुरु गर्नुभयो यो कतङ कुतङ परेको आलु, आलुको दुश्मनहरू।
कदम कदम परेको आलु
ल मेरो पनि यो रोटीमा कुखुराको मासु बेरेको रे, चिकन रोल भन्दो रहेछ यसलाई।
मिठो हुँदो रहेछ बुढी अनि आलु फरक हुन्छ अनि।
खाएँ ल।
बङ्गालीमा त अलिक पाक्दैन नि त, लास्टै
झोल भनेको यही हो त।
है। यहाँ त साह्रो खालको रहेछ क्या।
साह्रो टोको टोको मजामा खाँदा कस्तो राम्रो मिठो थियो।
अलि ढिलो ढिलो जे होस्। ल।
धेरै भयो।
ल चाउमिन पनि आइसकेको छ, सुरु पनि गरिसकेको छ। धेरै नहाल। भक्तपुरको मोमो पनि आइपुग्यो। यो मोमो पनि पच्काउनु पर्ने हुन्छ। ल खाओ खाओ, खाना जन्मेकाहरू खाओ भने मनोजले भच्कायो है मोमो कस्तो रहेछ। आममा पोखाउला चाहिँ टी सर्टमा बच्चाले जस्तो।
म त खान आउँछु।
ल ल आत्तो गरेर खाऊ त कस्तो हुन्छ। हैट फर्काउँछ यार। के आयो फेरि यो, के आयो यो हेर्दै खतरा छ त हो, पिरो होला जस्तो छ। घिचो घिचो। भक्तपुर आइयो, जुजु धौ पनि खाइयो, अनि अरू खाजाभुजा त त्यो नर्मली जहाँ पनि खाइन्छ। र यो पनि यहाँको स्पेसल हो अरे, यहीँ बनाएको अरे, मेड इन भक्तपुर। यहीँको दुध दही के के मिसाएर बनाएको कुल्फी। पहिला पहिला हामी खुब खान्थ्यौँ जमानामा, यो बच्चा हुँदाखेरि बरफ, त्यही नै याद आयो मलाई। ल ल भक्तपुर पनि घुमियो, साह्रै मजा आयो। ल हेर्नुहोस् त, यस्तो दामी छ दृश्य। घामले त पोलिरहेछ, घामले पोले पनि मन शीतल हुनु पर्दो रहेछ, त्यत्तिकै पनि मजा आउँदो रहेछ। ल हेर्नुहोस्, यस्तो ठाउँ छ हाम्रो नेपालमा, तर हामी सबै
तपाईँको ज्यान पेट नभए यस्तो दामी देख्थ्यो सबै पेटले गर्दा।
यो मैयाले के भनेको छ फेरि? ओ गोरी मैया कहाँ हो तिमी? कुन देशबाट आएको? नेपालकै गोरी नै हो,
होइन।
नेपाली बोल्दो रहेछ त। ओके, एकदमै रमाइलो थियो, एकदमै झकास थियो माहौल। यो माहौल छोडेर अब भक्तपुर स्क्वायरबाट चाहिँ म बिदा लिँदैछु, किनभने फेरि अझै अर्को एउटा डेस्टिनेसन, एउटा ठाउँ घुम्न सक्छौँ कि भन्ने मेरो विचार हो होइन। सो अब चाहिँ म लाग्दैछु। अब सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु जो जसले भिडियो हेर्नुभयो, किनभने भक्तपुर सबैले घुम्नु भएको छ भन्ने चाहिँ म भन्दिनँ, किनभने म नै फर्स्ट टाइम आएको हो भनेपछि कतिजनाले त हेर्नु भएको छैन होला नि त, उहाँहरूको लागि हो। र जसले पहिला घुमिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ रिभिजन, ए अँ है त्यो ठाउँ यो यस्तो हो है भन्ने त्यस्तो हो। सो अहिलेलाई भने भक्तपुरबाट चाहिँ म बिदा माग्छु है त। Love you all.